साथीहरू, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। I hope सबैजना ठिकै हुनुहुन्छ होला है, र म पनि ठिकै छु है। र म चाहिँ अहिले एकछिन मार्केट निस्केको है। साथीहरू, म तयारी भएर निस्किनु त निस्केँ कि, निस्केर चाहिँ मलाई डाउट लाग्यो बजार मार्केट खुल्ला छ कि छैन। होली त हिजो हो, आज पनि होली जस्तो लाग्यो, किनभने यहाँ लगाउँदै हिँड्दैछ हो। म चाहिँ भोलि दार्जिलिङ जाने, दार्जिलिङ जानुको लागि चाहिँ दिदीको एक दुईवटा सामान मगाएको थिएँ कि, दिदीको सामान ल्याउनु म निस्केको। मार्केट बन्द छ भने चाहिँ म चाहिँ गइहाल्थेँ। हेरौँ अब है, let's see के हुँदो रहेछ। साथीहरू, यहाँ सिलगढी चाहिँ कस्तो गरम हुन थाल्यो कि, अब पोल्नु थाल्यो, अब स्टार्ट भयो पोल्नु। र म चाहिँ अब हेर्छु गाडी पर्खेको यहाँनिर है। मार्केट जान्छ? मार्केट यहाँ हेर्नु न साथीहरू, सबै मार्केट चाहिँ बन्द रहेछ होइन। अब मलाई मार्छ दिदीले हो, आज खुल्ला भनेर चाहिँ आएको थिएँ म हो। अब सामान पाउँदैन, अब भोलि उकालो जानुपर्छ, अब next time. Hello, happy Holi. हेर्नुहोस् त, डल्लै बजार बन्द छ, के गर्नु है, म फर्किन्छु, अब फर्किन्छु।
क्या वीडियो बना रहे क्या?
हाँ
कहाँ पे यूट्यूब पे डालेंगे? यूट्यूब पे डालेंगे।
सब्सक्राइब करो त, हम तुमको भी डाल रहे। ए ह्याप्पी होली खेल्दैछ हो।
हैप्पी होली।
आज चाहिँ यहाँ पुच्कावाला भैयाहरू मात्रै रहेछ, यहाँ यस्तो भिड हुन्छ हो आज। हेर्नु न खुल्लै पुच्कावाला भैयाहरू मात्रै रहेछ है। भैया ह्याप्पी होली। छैन होली?
होली छ।
किन नखेलेको अन्त? यहाँ हेर्नुहोस् न, सुनसान छ हो। एक दुईवटा दोकानहरू मात्रै खुल्ला रहेछ। परबाट चाहिँ म गाडी चढ्छु हो। हाई, यता पार गर्छु हो, पार गरेर चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। गाडी आयो। गाडीहरू पनि कम्ती छ साथीहरू हो। यहाँ म गाडी पर्खेर बसिरहेको छु। साथीहरू, म चाहिँ जानु मात्रै पर्यो हो, केही काम बनिएन। हिजो पनि होली, आज पनि होली रहेछ। आजकल त के तर है, सबै दुई दुईपल्टै हुन्छ होइन। अब दिदीको सामान चाहिँ ल्याउनु पाएन, मार्छ मलाई भोलि हो। ठिकै छ, अब नेक्स्ट टाइम लगिदिनुपर्छ होइन। पाएन भने बन्द छ भने अब मैले के गर्नु होइन। म चाहिँ खास चाहिँ अब हिजो पनि आउनेवाला थिएँ, अब हिजो पनि होली होइन, होली बन्द अब बन्दै हुन्छ भनेर आइनँ। र आज त अब होली होइन होला भनेर चाहिँ निस्केँ भरे। आज पनि होली पो रहेछ। साथीहरू, अब म चाहिँ भोलि दिदीलाई खुसी बनाउनुको लागि यहाँ खसीको मासु लिएर जानु पर्यो हो। मार्छ अब उसको सामान पनि पाएन, त्यसले गर्दाखेरि यहाँनिर खसीको मासु लिएर जान्छु हो। यहाँ चाहिँ राम्रो मासु पाउँछ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ अब मासु लगेर खुसी पार्नुपर्ने हुन्छ भोलि है। भाइ भैया, यहाँ चाहिँ साथीहरू खसीको मासु चाहिँ यस्तो राम्रो पाउँछ हो। अन्तखेरि चाहिँ म चाहिँ यहाँ जहिले पनि यहाँबाटै लान्छु। सुँगुरको मासु जस्तो छ, हेर्नुहोस् त ल। र साथीहरू, अब यहाँबाट चाहिँ म घर जान्छु हो। खुसी बनाउनुलाई मासु किनिहालेँ होइन। अब उसको भनेको सामान पाइनँ, दोकान बन्द छ, एकछिन चाहिँ बिच्किन्छ मेरो दिदी हो। तर त्यस्तो पनि बिच्किँदैन, अब होलीले गर्दा बन्द छ भने के भयो?
पुरा भिडियो लाइभ हुँदैछ।
त्यसले गर्दाखेरि चाहिँ म के अरे के भन्यो हौ यो भैयाले त, त्यसले गर्दाखेरि चाहिँ म भाइ पन्जुले। साथीहरू, म चाहिँ सुकिने हो, खुसी बनाउने चिज चाहिँ यही हो। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ घरतर्फ लागेँ है। यहाँ मेरो भाइ सालबारीको हाम्रो यहाँ टोटोवाला भाइले पनि मलाई युट्युबमा सब्सक्राइब गरिदिन्छ अरे हो। फेसबुकमा फलो गरिदिनु, युट्युबमा सब्सक्राइब, ओके।
हजुर।
तपाईँ भ्लगर हो भन्दैछ, अन्त मलाई एकदम सब्सक्राइब गरिदिन्छ अरे हो। सब्सक्राइब गरेकोमा thank you हो।
ल,
खोइ गऱ्यो, खै देखाउ त।
म गरिदिन्छु नि, नाम सेभ गरिरहेको म गरिदिन्छु फेसबुकमा पनि।
ए ए ल ल ल ल साथीहरू है, म चाहिँ घर आइपुगेँ। यहाँबाट चाहिँ भित्र पस्नुपर्ने र साथीहरू, म चाहिँ घर आएर पनि लुगा चेन्ज गरेँ है। र आजको मेरो सानो मिनी भ्लग तपाईँहरूलाई कस्तो के लाग्छ लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला। र आजको लागि यति नै, बाई बाई सबैजना।